स्वागत छ कार्यक्रममा, नमस्कार।
हजुर नमस्कार सर।
सन्चै हुनुहुन्छ?
म अहिलेसम्म आरामै छु।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
केन्द्रीय प्रतिनिधि परिषद सदस्य।
के गर्दै हुनुहुन्छ? ताप्लेजुङ जिल्लामा गतिविधिहरू के भइरहेछन् हिजोआज?
अब आनन्द सर, अब हामीले पार्टी भर्खर भर्खर नै स्थापना गऱ्यौँ। अब यो दुःखका साथ भन्नुपर्दछ, अब यसरी पार्टीमा हामीले विद्रोह गर्नु नपरेको भए राम्रो हुन्थ्यो। एकीकृत कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन पाए राम्रो हुन्थ्यो। तथापि बाध्यताले गर्दाखेरि हामीले विद्रोह गर्नु पर्यो। अब थोरै थोरै साथीहरू यसो लिने क्रम जारी छ, बढाउने क्रम जारी छ। हाम्रो पार्टीको नीति कार्यक्रमलाई जनता कार्यकर्ता समक्ष पुर्याउने काम हामीले गरिरहेका छौँ। अलिअलि अलिअलि थप्दैछौँ। आनन्द सर,
कतिको गाह्रो हुँदो रहेछ फुटेर गएको पार्टीले सङ्गठन गर्नलाई?
अब आनन्द सर, अब यो सङ्गठन गर्न त गाह्रै हुन्छ, किनभने पहिलेको पुरानो पार्टीले धेरै सञ्जालहरू फिजाएको छ, कतिपय आश्वासनहरू बाँडेका छन् अनि भ्रमहरू पनि फैलाएका छन्। त्यसलाई चिरफार गरेर साथीभाइहरूलाई जनताहरूलाई सम्झाइ बुझाइ गरेर अब भर्खर भर्खर विद्रोह गरेको पार्टीमा ल्याउनु, काम गर्नु कठिनै हुन्छ, त्यति सजिलो हुँदैन।
यसो तपाईँहरूको सङ्ख्यात्मक हिसाबले हेऱ्यो भने मेरिङदेन गाउँपालिकामा अलि बढी तपाईँहरू चाहिँ मेरिङदेन गाउँपालिकाको उपाध्यक्ष पनि त्यतै लाग्नुभयो, आठथाई त्रिवेणी गाउँपालिकाको उपाध्यक्ष पनि त्यतै लाग्नुभयो, जिल्ला समन्वय समितिको उपप्रमुख त्यतै लाग्नुभयो।
हजुर,
तपाईँहरू भनेपछि क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र ख अलि बढी नेकपा यसमा लागेको देखियो। खास विद्रोह गर्नुपर्ने कारण के पर्यो त्यस्तो धेरै तपाईँहरूलाई चाहिँ?
हामीले ताप्लेजुङमा रहरले अनि कुनै नेकपा एमाले अथवा नेकपाका नेताहरूको दुश्मनीले, इखले हामीले विद्रोह गरेको होइनौँ। जब हाम्रो तत्कालीन नेकपा एमालेको नेता, पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँले संविधान विपरीत संविधानलाई मिचेर संसद विघटन गर्नुभयो। संसद विघटन गरिसके पछाडि हाम्रै ताप्लेजुङका श्रद्धेय नेताहरू माननीय मन्त्री हुनुहुन्थ्यो योगेश भट्टराई, उहाँले मन्त्रीबाट राजीनामा दिनुभयो। अनि त्यस्तै हाम्रा अग्रज नेता दुई दुई पटक माननीय हुनुभएका माननीय संविधान सभा सदस्य डम्बरधर तुम्बाम्फेज्यूले नेकपा एमालेको केन्द्रीय सदस्य बनाएको समेत पदलाई राजीनामा दिएर उहाँहरू आउनुभयो। ताप्लेजुङ जिल्लाकै पार्टी अध्यक्ष बलबहादुर सामसाङ, मातृका भट्टराई, हाम्रा श्रद्धेय नेताहरू सबैले उहाँहरूले अब प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षले संविधान मिच्ने काम गर्नुभयो। उहाँको कदमको विरुद्धमा उहाँले प्रतिगमनकारी काम चाल्नुभयो। उहाँको कदमको विरुद्धमा सबै साथीहरू उठ्नुपर्छ भन्नुभयो। उहाँहरूले चाहिँ अब जिल्लामा आउनुपर्छ, अब विरोध सभा गर्नुपर्छ भन्नुभयो। दुनियाँ तल्लो स्तरका हाम्रा साथीभाइहरूलाई, कार्यकर्ताहरूलाई ल्याउन उहाँहरूले अनुरोध गर्नुभयो। त्यसअनुसार हामीले ट्याक्सी ट्याक्सी चाहिँ रिजर्भ गरेर चाहिँ मान्छेहरू ल्यायौँ। उहाँहरूले उफ्री उफ्री भाषण गर्नुभयो, प्रतिगमनकारी कदम भयो भनेर। अनि अब केपी ओलीले चालेको कदम बेठिक छ भन्नुभयो।
उहाँहरू चाहिँ पछि त्यतै फर्किनु भयो।
हजुर, म सुरुको कुरो गर्दैछु। त्यही कुरालाई हामीले मान्यौँ, मानेर आयौँ। र हाम्रा पनि तल साथीभाइहरू छन्, हाम्रा पनि भन्नुपर्ने भनेका केही कार्यकर्ताहरू छन्, उहाँहरूलाई ल्यायौँ। फेरि पछिबाट उहाँहरू फेरि ल त्यसो होइन रहेछ, अब केपी ओलीतिरै पो लाग्नुपर्छ, त्यतै जानुपर्छ भन्नुभयो। त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ।
उहाँहरूले चाहिँ स्वीकार्न सक्ने, तपाईँहरूले चाहिँ स्वीकार्न नसक्ने।
हजुर,
अनि तपाईँले नै अघि भन्नुभयो हाम्रा श्रद्धेय नेताहरू, आदरणीय नेताहरू, श्रद्धेय आदरणीय त्यो लेभलका नेताहरूले स्वीकारेपछि तपाईँहरूलाई चाहिँ के गाह्रो भयो?
अब मैले चाहिँ के महसुस गरेँ, यो हामीले लडेर लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा मौलिक हक अन्तर्गत लेखिएका कुराहरू छन्। दल रोज्न पाउने, राजनीति गर्न पाउने स्वतन्त्रताका कुराहरू छन्। र अब यस्तो परिस्थिति सिर्जना भए सधैँभरि नेताको गुलामी हुनु हुदैन भन्ने मैले चाहिँ महसुस गरेँ। हेर्नुहोस्,
अहिले चाहिँ स्वतन्त्र हुनुभयो,
अहिले अब आफ्नो लागेको दलमा चाहिँ राजनीति गर्न पाइएको छ, अब सङ्गठन गर्न पाइएको छ। अब मलाई चाहिँ के महसुस भने नेताहरूले चाहिँ हिजो जस्तै अब यो चाहिँ नेत्र नेपाली अथवा एकीकृत समाजवादीमा विद्रोह गर्ने नेता कार्यकर्ता चाहिँ जे भन्यो त्यो मान्छन्, जहाँ जाउँ भन्यो त्यहाँ जान्छन् भन्ने जस्तो सोच्नुभयो। अनि हामीले चाहिँ अब त्यसरी हुँदैन, अब हामी पनि आफ्नै खुट्टामा उभिन सक्नुपर्छ र हामीले पनि नेता हुने आफै हुनुपर्छ, सधैँभरि अर्काको आशमा चल्नु हुदैन भनेर पनि विद्रोह गरेको पार्टीमा हामी लाग्यौँ र उहाँहरूले जुन ठाउँमा हामीलाई उभ्याउनु भएको थियो सुरुमा त्यही ठाउँमा उभिएको हामीले चाहिँ महसुस गरेका छौँ।
आफै हुनुपर्छ।
उहाँहरू अदल बदल गर्नुभयो, कहिले उता जाउँ भन्नुहुन्छ, कहिले यता जाउँ भन्नुभयो, तर हामी चाहिँ अब प्रतिगमन विरोधी आन्दोलनमा लाग्नुपर्छ भन्नुभयो, त्यही आन्दोलनमा लागिरहेका छौँ सर।
तपाईँका नेता पनि त्यस्तै हुनुहुँदो रहेछ नि माधव कुमार नेपाल। हिजो अस्तिसम्म एमसीसी कुनै हालतमा हुँदैन भनेर भन्नुभयो, फेरि एमसीसी पास गर्ने बेलामा उहाँ नै झलनाथ खनालकोलाई पनि छोडेर जानुभयो। अनि तपाईँकै सामाजिक सञ्जालमा स्ट्याटस हेऱ्यो भने यो गलत छ भन्नुहुन्थ्यो तपाईँ नै, अहिले यो ठिक भयो भन्नुहुन्छ। भनेपछि नेताको चरित्र करिब करिब उस्तै उस्तै हुँदो रहेछ सबैतिर, होइन?
अब यसमा चाहिँ यसो आनन्द सर, अलिकति बुझ्नुपर्ने कुरा के हो भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो एमसीसी सम्बन्धी हेर्ने दृष्टिकोण पहिलेदेखि क्लियर थियो। हामीले नेपालमा एमसीसी परियोजनालाई सञ्चालन गर्नै हुँदैन भनेकै छैन हाम्रो पार्टीले। हेर्नुहोस् के भनेको थियो भन्दाखेरि त्यसभित्र केही बुँदाहरू चाहिँ नेपालको राष्ट्रियतामाथि, सार्वभौमतामाथि केही आघात पुग्न सक्ने बुँदाहरू छन् र जनताहरूले शङ्का गरेका केही विषयहरू छन्, त्यसलाई स्पष्ट बनाइनु पर्दछ र सकिन्छ भने संशोधन गर्नुपर्दछ र मात्रै त्यसलाई पारित गरेर कार्यान्वयनमा लानुपर्छ भन्ने हो। एमसीसी सबै खारेजै गर्नुपर्छ, लागू गर्नै हुँदैन भन्ने पक्षमा हाम्रो पार्टी थिएन।
ठिकै छ, यसलाई खैर यो अब राष्ट्रिय विषय भयो, एक किसिमले किनारा लागेको विषय पनि भयो।
हजुर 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 हजुर
ताप्लेजुङ जिल्लाकै हकमा कुरा गरौँ न, स्थानीय तहको निर्वाचन आउन लाग्यो, वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने भन्दैछन्, तपाईँहरूको त सङ्गठनै बनिसकेको छैन, कसरी जानुहुन्छ निर्वाचनमा?
हजुर हजुर हजुर। अब हामीले बनाएको ठाउँमा हाम्रो तयारी हुने हो, हाम्रो सङ्गठन नबनाएको ठाउँमा अब हाम्रो भूमिका रहँदैन। जहाँ जहाँ हाम्रो सङ्गठनहरू बनेको छ र हामी पनि स्थापित भएका छौँ त्यस्ता ठाउँहरूमा हाम्रो पनि भूमिका रहन्छ, हाम्रो पनि तयारी हुँदैछ।
कति ठाउँमा बनाउनु भयो, कतिवटा स्थानीय तहमा भइसक्यो, कतिवटामा बाँकी छ?
अब अहिले हामीले टोल टोलसम्म पुग्न बाँकी नै छ। विशेष गरी तपाईँले अघि भन्नुभयो निर्वाचन क्षेत्र नम्बर खमा अब फक्ताङलुङमा चाँडै हामीले गाउँपालिका कमिटी गठन गर्ने तयारी छ। त्योदेखि बाहेकका गाउँपालिकाहरूमा हामीले गाउँपालिका कमिटी बनाइसक्यौँ। अब नगरपालिका फुङलिङ नगरपालिका पनि हामीले बनाइसक्यौँ, यता श्रीजङ्गामा हामीले बनाइसक्यौँ। अब त्यहाँदेखि बाहेकका गाउँपालिकाहरूमा छिर्न बाँकी छ, हामीले सम्पर्क हुँदैछ।
वैशाख 30 मै भयो र एक्लै चुनावमा जानु पर्यो भने तपाईँहरूको हालत के हुन्छ होला?
अब यो हाम्रो विद्रोह भनेको आजको भोलिको लागि मात्रै होइन। हेर्नुहोस्, धेरै हामीले बुझेको कुरा के छ भने अब नखुलिकन हामीलाई मतदान गर्ने जनताहरू धेरै पाएका छौँ, तर हिजोको जुन अब हाम्रो हिजोको पार्टी नेकपा एमालेमा धेरै नेताहरू प्याग हुनुभएको छ, उहाँहरूको अगाडि खुलिहाल्दा भोलि के पो हुने हो, कसो पो हुने हो कि भन्ने अब आशंकामा बस्ने जनताहरू धेरै हुनुहुन्छ। तर चुनाव हुँदाखेरि भित्रभित्रै भोट हाल्ने चाहिँ धेरै हुनुहुन्छ। हामीले चाहिँ भोट शानदार प्राप्त गर्छौँ भन्ने हामीलाई चाहिँ आश लागेको छ।
एमालेका त जिल्ला स्तरीय नेताले पनि ल है शुभकामना ल बधाई भन्ने, पार्टी अफिस आउने हेर्ने त्यो पनि गरिराख्नु भएको छ नि, होइन?
त्यो पनि गर्दै हुनुहुन्छ केही केही साथीहरूले। त्यहाँभित्र पनि फेरि बिजोग छ नि आनन्द सर, त्यहाँभित्र गुटै गुट छ, पेला पेल छ, कतिपय साथीहरूको बोलचाल छैन, एकले अर्कोलाई खुइल्याएको छ, पखालेको छ, अनि छेकाछेक गरेको छ।
कस्तो बिजोग छ?
त्यहाँ त विकराल स्थिति छ नि त। साथी साथीमा त्यहीँभित्र हेर्नुहोस् न, पछि तपाईँ हेर्नुहोस् त टिकटमा अब सबै टिकटको आश गर्ने कमरेडहरू साथीहरू हुनुहुन्छ, एउटाले नपाउँदा एउटाले अन्तर्घात गर्ने, एउटाले नपाउँदा अर्कोले अन्तर्घात गर्ने, बिजोग छ नि त त्यहाँभित्र।
अन्तर्घात गर्नुहुन्छ कि तपाईँहरूको पार्टीमा आएर उम्मेदवार बन्नुहुन्छ?
अब कतिपय योग्य साथीहरू आउनुभयो भने हामी पनि उम्मेदवार बनाउन सक्छौँ, तर धेरै जस्तो त्यहीँ रहनुभयो भने अन्तर्घात गर्नुहुन्छ। हेर्नुहोस्, हामीले देखेको कुरा त्यस्तै छ, मेलमिलाप छैन, बोलचाल छैन। कतिपय हेर्नुहोस् भित्रभित्रै एकले अर्कोलाई खण्डन गरिराखेको छ, पखाला पखाल गरिराखेको छ साथीहरूले। र मैले पनि त्यो एक प्रकारले त्यस्तै देखेर विद्रोह गरेको त्यहाँभित्रबाट। हेर्नुहोस्,
त्यस्ता मान्छेहरू तान्ने तागत राख्नुहुन्न तपाईँहरू?
अब यस्तो छ हाम्रो चाहिँ हाम्रो टिममा सरसल्लाह के छ भने कुनै पनि जनतालाई होस्, कार्यकर्तालाई होस्, अन्य राजनीतिक दलको साथीहरूलाई शर्तसहित ल्याउने होइन, त्यो आश्वासन बाँडेर ल्याउने होइन। उहाँहरू अहिलेको अब 21औं शताब्दीका धेरै मान्छेहरू आफै बुझ्ने हुनुभएको छ। हाम्रो पार्टीको लाइन, नीति, सिद्धान्त, कार्यक्रमलाई बुझेर साथीहरू आउनुहुन्छ, हामी स्वीकार गर्छौँ। तर तपाईँलाई भोलि वार्ड अध्यक्ष दिउँला, सदस्य दिउँला, गाउँपालिकाको प्रमुखको उम्मेदवार बनाउँ, मेयर बनाउँला भनेर आश्वासन बाँडेर हामी ल्याउँदैनौँ सर।
एउटा कुरा चाहिँ तपाईँहरूको र माओवादीको नीति पनि मिल्छ एक किसिमले त। तपाईँहरूको नेता माधव कुमार नेपाल तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डको पछि लगु जस्तै नै हुनुहुन्छ।
हजुर हजुर,
यसो उहाँको गतिविधि हेऱ्यो, व्यवहार हेऱ्यो भने पनि उहाँले जे भन्नुहुन्छ त्यही अनुसार चल्नुहुन्छ। त्यो दुईटा पार्टी एक किन नभएको?
होइन, अब त्यसरी पनि भनि नहालौँ। अब तपाईँहरूले हेर्दा त्यस्तो देखियो होला, तर हाम्रै विधिहरू छन्, पद्धतिहरू छन्, तर वाम एकता नगर्ने भन्ने होइन। अब यो विचार मिल्ने समूह, कार्यनीति, रणनीति, लक्ष्य सबै मिल्ने समूहसँग एकता हुन सक्छ। हिजो पनि हामीले हाम्रा शीर्षस्थ नेताहरूले त्यही मिलेर नै गरेको त होला, तर पछि टिकाउन सक्नु भएन। हेर्नुहोस्, त्यो एउटा नोक्सानीको कुरा हो, दुर्भाग्य कुरा हो। अब माओवादीसँग होस्, विप्लवसँग नै होस्, एमालेसँग पनि कहिल्यै एकता नगर्ने, एकदम फुटमै रहने भन्ने चाहिँ होइन। तर जबसम्म अब
तर तत्काललाई त तपाईँहरूको त्यो सम्भावना टर्यो नि, किनभने एमालेसँग पनि सम्भावना छैन, अनि उता माओवादीको एउटा टिम फुट्ला फुट्ला जस्तो छ, अनि विप्लव लगायतको अर्को टिम बन्ला जस्तो छ।
अहिले तत्काल चाहिँ हजुर छैन।
भनेपछि तपाईँहरू टुक्रुक्क एउटा, माओवादी टुक्रुक्क अर्को, अर्को त्यो शक्ति अर्को अर्को छुट्टा छुट्टै हुने भयो है।
अब यो यस्तो हुन्छ सर, अब राष्ट्रिय परिस्थितिले, घटनाक्रमले कहिले कुनै दललाई टुक्र्याउँछ, कहिले कुनै दललाई मिलाउँछ, यो त स्वाभाविक प्रक्रिया हो। प्रकृतिमा पनि कहिले आँधी बेरेहरू आउँछन्, हुरी बतासेहरू आउँछन्, कहिले मौसम राम्रो हुन्छ। हेर्नुहोस्, राजनीतिक दलभित्र पनि, मानव समुदायभित्र पनि त्यो भइरहन्छ। तर सधैँभरि टुक्रिरहने क्रम पनि हुँदैन, कहिले जोडिने क्रम पनि हुन्छ, कहिले टुक्रिने क्रम पनि हुन्छ। तर अहिलेको परिस्थितिले अब यही एमसिसी लगायतका केही विषयहरूले सबै राजनीतिक दलमा हेर्नुहोस् अन्तर्विरोधहरू सिर्जना भएको छ। र त्यसलाई चाहिँ नेतृत्वले जान्नुपर्दछ, नेतृत्वले बुझ्नुपर्दछ। अब यो मानव नै स्वाभाविक रूपमा चाहिँ द्वन्द्ववादी हो। मानिसका हरेक विचारहरूमा दिनमै पनि द्वन्द्वहरू भइरहन्छन्। हेर्नुहोस्, त्यसलाई चाहिँ सम्हाल्न सक्ने चाहिँ नेतृत्वमा भर पर्छ।
स्थानीय तहको चुनावको हरेक मान्छेलाई अहिले स्थानीय तहको चुनावको फड्को भइराखेको छ।
हजुर हजुर
अब वैशाख 30मै यदि स्थानीय तहको चुनाव भयो भने केन्द्रको अवस्थालाई हेऱ्यो भने अब गठबन्धन त कायमै रहने भयो। गठबन्धन कायम रहनका लागि, राख्नका लागि एमसिसीको त्यत्रो रडाको मच्चियो।
हजुर
गठबन्धन हुँदा तपाईँहरूले डिमान्ड गर्ने, तपाईँहरूले पाउने, तपाईँहरूले दाबी गर्ने स्थानीय तह कति छन् ताप्लेजुङमा? गठबन्धन हुँदा त अब स्वभावैले देखिराखेको छ काङ्ग्रेस, माओवादी र नेकपा एस।
हजुर। अब सर यसमा यो नै चाहिँ म अहिले भन्दिनँ हेर्नुहोस्, किनभने माथि गठबन्धनको केन्द्रीय स्तरबाट हामीलाई केही निर्देशन पनि आएको छैन। हेर्नुहोस्, चुनावमा कसरी जाने, कुन कुन तहमा कसरी भाग लिने, कुन कुन पदमा बार्गेनिङ गर्ने भन्ने हामीलाई केही आएको छैन। अब यहाँ केही अब अलिक ठुला राजनीतिक दलका साथीहरू चाहिँ आत्तिनु भएको छ। एमालेका साथीहरू, कङ्ग्रेसकै साथीहरू पनि हाउ अब चुनावमा मिल्नुपर्छ, सल्लाह गरौँ आदि इत्यादि कहाँ चाहिँ वार्ता टोली बनाएको पनि हामी सुन्दैछौँ। तर
वार्ता टोली कसले बनाएछ
एमालेका साथीहरूले पनि ठाउँ ठाउँमा बनाएको कुराहरू बुझिँदैछ पालिका स्थानीय तहहरूमा।
पालिकामा, स्थानीय तहमा?
तर हामीलाई अब उहाँहरूले कुरा राख्दैनुहुन्छ। तर अहिले हामीले चाहिँ हुन पनि हो, तपाईँलाई ढाँट्ने कुरो छैन, पार्टीको माथिल्लो तहबाट हामीलाई केही निर्देशन आएको छैन। हेर्नुहोस्, स्थानीय तहमा कुन दलसँग मिलेर जाने नजाने, कहाँ कहाँ बार्गेनिङ गर्ने नगर्ने, कसरी भागबन्डा गर्ने, केही कुराहरू नआएको हुनाले अहिले हामी चाहिँ मत सर्वेक्षण गर्दैछौँ। हेर्नुहोस्।
तपाईँ केन्द्रीय परिषदको सदस्य भएको नाताले, केन्द्रसँग लिङ्क भएको जिल्लाको नेताको नाताले एउटा एक्सर्साइज त गर्नुपर्छ नि तपाईँहरूले पनि, होइन?
हजुर हजुर, होइन, हामी बिल्कुल गर्छौँ नि, यसमा गर्छौँ। तर पहिलो कुरो के हो त भन्दाखेरि म त केन्द्रीय प्रतिनिधि परिषद सदस्य हुँ। अब मेरो कमिटीको मिटिङ भनेको वर्षमा बढीमा 2 पटक हुन्छ। हेर्नुहोस्, अब केन्द्रीय कमिटीको सदस्य ताप्लेजुङको इन्चार्ज भनेको हाम्रो खेम अनि कमरेड हुनुहुन्छ, सह इन्चार्ज भनेको अम्बिका कमरेड अम्बिका राजभण्डारी हुनुहुन्छ। अब मिटिङ हुँदैछ, यी आजै पनि प्रदेश स्तरमा पार्टी अध्यक्ष लगायत केन्द्रीय सदस्य इन्चार्जको मिटिङ संयुक्त भइराखेको छ प्रदेशमा, त्यहाँ पनि केही कुराहरू आउलान्, त्यस पछाडि अब जिल्लामा पनि कुराहरू आउँछन् सर।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि हाम्रो मत सर्वेक्षण हुँदैछ भनेर।
हजुर,
मत सर्वेक्षण कसरी गर्दै हुनुहुन्छ? मत सर्वेक्षणको नतिजा चाहिँ कस्तो आयो, के छ अवस्था?
अब मत सर्वेक्षण चाहिँ स्पष्ट हाम्रो सङ्गठन भएको ठाउँहरूमा अनि हाम्रो राजनीतिक विस्तार भएको ठाउँमा प्रष्ट त्यो चाहिँ अब म चाहिँ सुरुदेखि कस्तो त भन्दाखेरि सत्य तथ्यवादी मान्छे हुँ। हेर्नुहोस्, अब पहिले मेरिङदेनमा पनि मत सर्वेक्षण चाहिँ राम्रो नहुँदाखेरि हाम्रै थुक्कीमामा चाहिँ मङ्गलसिंह दाईको वार्डमा चाहिँ राम्ररी मत सर्वेक्षण नगर्दाखेरि हार्नु पऱ्यो। हेर्नुहोस्, सत्य तथ्य हामी स्पष्ट, जस्तै पैसाको खोलो बगाउँदाखेरि पनि, जस्तै आश्वासन बाँड्दाखेरि पनि, सुनकै मूर्ति बाँड्दाखेरि पनि एकीकृत समाजवादीमा भोट हाल्ने मान्छे कति छन्, काङ्ग्रेसमा भोट हाल्ने मान्छे कति छन् मतदाताहरू, एमालेमा भोट हाल्ने मान्छे कति छन्, साथीहरू स्पष्ट रूपमा चाहिँ मत सर्वेक्षण गरौँ भनेर हामीले त्यसमा मात्रै अहिले चाहिँ हामी लागेका छौँ सर।
नतिजा चाहिँ आएको
आएको छैन। त्यो गाउँ गाउँमा अब साथीलाई जिम्मा दिएको छ, भर्खर भर्खर अब कमिटीले निर्णय गरेर अब त्यसरी लागेका छौँ। त्यो मत सर्वेक्षणकै आधारमा पनि भोलि बार्गेनिङ गर्नु पर्दाखेरि कसरी गर्ने भन्ने कुरो हाम्रो तथ्य त चाहियो नि त, एउटा प्रमाण त चाहियो। हेर्नुहोस्,
त्यो आइसकेपछि अनि कति बार्गेनिङ गर्ने, तपाईँको अहिलेको यस छट्ट आँखा हेराइले चाहिँ के भन्छ, कति बार्गेनिङ गर्यो भने होला जस्तो भन्छ?
कति बार्गेनिङ गर्ने भन्ने चाहिँ हुन्छ। हेर्नुहोस् त, होइन, अब केही केही वडाहरूमा, केही केही गाउँपालिकाहरूमा हामी पनि बहुमतमा छौँ। हेर्नुहोस्,
पालिकामै त होइन होला, वडाहरूमा
वडाहरूमा केही केही वडाहरूमा हामी पनि बहुमतमा छौँ। अब साथीहरूले त पत्याउनु भएको छैन। हिजो हामीले पार्टी गठन गर्दा पनि यो मलाई एक दुईजना यो अब भन्न पनि भनेछन् नेताहरूले, यो मुला नेत्र नेपाली दमाई लागेको पार्टीमा को लाग्ला र हौ भन्ने सुनका कुरा पनि गरेछन् हाम्रै शीर्षस्थ नेताहरूले। र मैले के महसुस गरेँ भने अझै पनि मैले त यो एउटा परीक्षा पनि हो, कतिका हाम्रा नेताहरू लोकतान्त्रिकरण हुनुभएछ, कतिको यिनीहरूको सामन्तवादी चिन्तन, दासवादी चिन्तनबाट मुक्त हुनुभएछ भनेर मैले परीक्षण गरेको थिएँ। तर परीक्षामा फेल भएका नेताहरू मैले पाइहालेँ। हेर्नुहोस्, त्यस्ता नाराहरू पनि सुरु सुरुमा चाहिँ लाउनु भएछ जिल्लामा, तर अहिले त लागेको छैन।
जिल्लामा,
हेर्नुहोस्, त्यसले स्वतःस्फूर्त रूपमा मान्छेहरू आफै आउनुभयो। अहिले त हामी लगभग 1000को हाराहारीमा कार्यकर्ताहरू पुर्याइसक्यौँ। हेर्नुहोस्, ताप्लेजुङमा
ताप्लेजुङमा मतदाता सहितका कार्यकर्ता के मतदाता कार्यकर्ता?
होइन, कार्यकर्ता मात्रै। हजुर, त्यसो भएको हुनाले यो व्यक्तिको नाराले, जातको नाराले, धर्मको नाराले अनि वर्गको नाराले अब मान्छे भुलिँदैनन् रहेछन् भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अन्त सर,
तपाईँहरूले एमालेलाई नै होला।
अब अहिलेको स्थितिमा माथि गठबन्धनको नै अब गठबन्धन नै कायम भएर आयो भने त त्यो त सिधै हो। अहिलेको प्रमुख अब चुनावी दुश्मन त हाम्रो एमाले नै हुन्छ। हेर्नुहोस्, अब त्यो वामपन्थी भए पनि, किनभने अब एमालेको शीर्षस्थ नेताले नै नजानेर अब हामी छुट्टिएका छौँ। अब छुट्टिँदाखेरि सबभन्दा पहिले छुट्टिएको बेलामा त बाबुआमासँगै रिस हुन्छ नि त बढी। छिमेकीको दुश्मनलाई बरु गुहार मागेर भए पनि अंशबन्डा माग्नको लागि त बाबुआमासँगै सङ्घर्ष गरिन्छ। त्यसैले अहिले तत्कालको स्थितिमा जुन प्रकारले हामी विद्रोहमा रहेको कार्यकर्ताको नेताको मन दुखाउने काम चाहिँ नेकपा एमालेको शीर्षस्थ नेता विशेष गरी केपी कमरेडले गर्नुभएको छ। हेर्नुहोस् त, अझै पनि तपाईँ उहाँको अभिव्यक्तिहरू सुन्नुहोस् त, काहीँ मेलमिलापको एउटा सङ्केत छैन। हेर्नुहोस्, खालि गलौज गर्ने हाम्रा शीर्षस्थ नेताहरूलाई पखाल्ने त्यस्तै मात्रै, एकता हुने कहिल्यै कुरा गर्नुहुन्न। र अरू नेताहरूलाई दोष्नुभन्दा विशेष गरी अहिले हामीले नै भनेको छ केपी ओली प्रवृत्तिको विरुद्धमा हामीले विद्रोह गरेको।
तपाईँले अघि भन्नुभयो नि नेकपा एमाले ताप्लेजुङमा चाहिँ बोलचालको अवस्था छैन, कोलाहल छ तीभित्र भनेर, त्यति झगडा गरेर पनि तीभित्र किन बस्नुभएको रहेछ नेताहरू? तपाईँहरूकोमा किन नआउनु भएको रहेछ? किनभने अवसर त थियो नि तपाईँहरूकोमा आउने।
अब यो यस्तो हुन्छ सर, अब यो राजनीतिक दलभित्रका धेरै स्वार्थी नेताहरू चाहिँ स्वार्थको निम्ति मरितेबाट लाग्नुभएको छ। हामीलाई त अब अरू के छ म जान्दिनँ, मलाई स्वार्थको मतलब छैन। हेर्नुहोस्, अब त्यो अब अलि हामीलाई सानै पार्टी देख्नुभएको छ, उहाँहरूले जित्नु छ, कमाउनु छ, हेर्नुहोस्, ठग्नु छ, होइन? अब त्यो यता देख्नुभएको छैन। अब एमालेमै कता अब गुट गरेर हुन्छ कि के गरेर हुन्छ, त्यतै रहेर टिकट लिने, जित्ने अनि कमाउने, ठग्ने, खाने साथीहरूको आशा त्यो छ। हेर्नुहोस्, अब कङ्ग्रेसमा पनि त्यो होला अलिक ठुलो दलमा चाहिँ अहिले हामीलाई सानो देख्नुभएको छ, त्यता जाँदा जितिँदैन अनि अब भोलि स्वार्थ परिपूर्ति गर्न पनि सकिँदैन भनेर नआउनु भएको होला, मेरो शङ्का है।
स्थानीय तहमा हरेक व्यक्तिले चुनाव उठेपछि जित्ने लक्ष्य राख्छ अनि कतिपयको आकाङ्क्षा पनि हुन्छ, स्वार्थ पनि हुन्छ।
हजुर,
यदि काङ्ग्रेस र माओवादीसँग ताप्लेजुङ जिल्लाको हकमा भोलि कुरा मिलेन भने एमालेसँगै मिल्ने सम्भावना चाहिँ कतिको छ? तपाईँहरूको त्यस्तो तयारी छ कि छैन?
अब यसो हामी सुरुदेखि एउटा विधि र पद्धतिको पक्षमा उभिएका राजनीतिक दलका हामी कार्यकर्ता पऱ्यौँ। हेर्नुहोस्, हामी विधि र पद्धतिलाई मिच्दैनौँ। हामी चाहिँ के भन्छ, यहाँ साथीहरूले पनि हामीलाई भन्दै हुनुहुन्छ माथि जेसुकै होस् वार्डबाट मिलौँ न हो, काहीँ कङ्ग्रेसले हामी मिलौँ भन्नुहुन्छ, काहीँ एमाले हामी मिलौँ हो, माथिबाट जेसुकै निर्देशन आए पनि भन्नुहुन्छ, तर त्यो हामी मान्दैनौँ। हेर्नुहोस्, हामी त एउटा विधि र पद्धतिको पक्षमा उभिएको राजनीतिक दल भएको हुनाले हामी माथिल्लो कमिटीको निर्देशनमै चल्छौँ। हेर्नुहोस्, या स्थानीय तहमा भित्र एउटा वार्डमा एउटा गाउँपालिका मात्रै हामी मिलेर चाहिँ त्यो गरौँ भन्ने पक्षमा छैनौँ। माथिबाट जे निर्देशन हुन्छ, एमालेसँग मिल भन्यो भने मिल्छौँ, माओवादीसँग गठबन्धन गर भन्ने आयो भने माओवादीसँगै गठबन्धन गर्छौँ, काङ्ग्रेससँग गर भन्ने आयो भने काङ्ग्रेससँगै गर्छौँ। हाम्रो चाहिँ त्यही हो धारणा। हेर्नुहोस्, र तलको अनुकूलतामा त्यो अन्तर्घात गरेर पार्टीको निर्देशन विपरीत चाहिँ हामी चल्दैनौँ। हेर्नुहोस्,
कार्यकर्ता घट्छन् होला नि त्यसो गर्दा फेरि।
कसरी घट्छन् र?
होइन, कतिपय त आफ्नो पद सुरक्षित गर्नका लागि आफू पनि जनप्रतिनिधि हुनका लागि प्रयास गर्छन् नि, तपाईँकै पार्टीका पनि।
अब होइन, हाम्रो पार्टीमा अहिले सुरुदेखि स्कुलिङ यही छ। हेर्नुहोस्, र हामी त अब गठबन्धनै हुन सकेन भने मत सुरक्षित गर्ने हो, हामी ढ्वाङ थापिदिन्छौँ। हेर्नुहोस्, त्यो जित्नै पर्छ भन्ने छैन, जितेर पनि के हुन्छ र, केही परलाई देखिएन नि त।
एक्लै उठ्नु पर्यो भने 9वटै स्थानीय तहमा उम्मेदवार बनाउने गरेका कार्यकर्ता छन् तपाईँहरूसँग?
छन् नि, किन हुँदैन, छन् नि, पुग्छन्, जति पुग्छन्।
उम्मेदवार पुग्छन्?
हेर्नुहोस्, एकदम हामीले त थाम्न गाह्रो भइसक्यो। साथीहरू चाहिँ शर्तसहित ल्याउने बेला गुरगुर्ती आउने हुनुभएको छ। हामीले रोक्यौँ दुई चारजना साथीहरूलाई शर्तसहित, ल मलाई अध्यक्ष दिनुहुन्छ भने उम्मेदवार दिनुहुन्छ आउँछु भनेर मान्छे लिएर आउँछौँ भन्नुभएको छ। तर हामी शर्तसहित भित्र आउँदैनौँ। निशर्त आउनुहोस्, योग्यता क्षमता प्रदर्शन गर्नुहोस्, पार्टीमा जनताको मन जित्नुहोस्, त्यस पछाडि पार्टीले तपाईँलाई जिम्मेवारी दिन्छ भनेका छौँ। शर्तसहित आउने साथीहरू थुप्रै हुनुहुन्छ। हेर्नुहोस्, हामीले लिएका छैनौँ।
तर अरू पार्टीले त फेरि शर्तसहित पनि ल्याएर जित्छन् नि।
अब अघि मैले भने त्यहाँ चाहिँ अब हरेक अब स्वार्थ छ, अब अवसर लुटेर चाहिँ फाइदा कमाउला। अहिले देश र जनताको मुक्ति भन्दा पनि आफ्नो मुक्ति कसरी हुन्छ, आफ्नो हित कसरी हुन्छ भन्ने साथीहरू त्यता धेरै छन्। अब त्यो पनि गर्न सक्छन्, गुटलाई बलियो बनाउन पनि ल्याउन सक्छ, पछारिदिन्छन् पनि फेरि। हेर्नु, सबैले कहाँ दिएर सम्भव हुन्छ?
हुन त तपाईँको पार्टी सत्तामा छ, सत्तासीन पार्टी, नयाँ पार्टी, कार्यालय स्थापनादेखिका हरेक कामहरू तपाईँहरूले गर्नु परेको छ।
हजुर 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 हजुर।
कतिको गाह्रो हुँदो रहेछ? खर्च व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, कसरी कतिको चुनौती हुँदो रहेछ?
अब यो त गाह्रै हुन्छ नि सर, हामीले जिरो पोइन्टबाट हरेक कामलाई उठाउनु परेको छ। अब यहाँ हामीलाई आरोप पनि आयो। हेर्नुहोस्, सुरु सुरुमा माधव नेपालले चाहिँ विदेशबाट डङ्गै पैसा पाएर पार्टी फुटाएको हो। ताप्लेजुङमा पनि अब यो पार्टी अध्यक्ष छिरिङले कति पैसा ल्याए, अनि यी सबैलाई हिजो अस्ति पनि एकजना साथीले मलाई भन्नुभयो, अब हामीले जिल्ला कमिटीमा राखेको साथीलाई चाहिँ हप्की दप्की गरेर चाहिँ अब त्यहाँ विज्ञप्ति जारी गर्न लगाउनु भएछ। अनि मैले सोद्धाखेरि के के भने हो तपाईँलाई भन्दाखेरि, तँलाई कति पैसा दिए फल्ना फल्नाले, किन त्यता लागिस् भनेर चाहिँ भनेछन्। तर हेर्नुहोस्, पैसामा 1 रुपियाँ माथिबाट आएछ भने अब हामीले के अब पुरानो भाषामा त कसबमा छिर्नुपर्छ अथवा कहाँ के सजाय भोग्नुपर्छ, हामी भोग्न तयार छौँ। हामी आफै हेर्नुहोस्, बैठक हुन्छ, खाजा खाँदा कहिले एकजना साथीले सौजन्य गर्नुहुन्छ, त्यो पार्टी कार्यालयमा सबै सौजन्यबाट कसैले कुर्सी सौजन्य गरेका छौँ, कसैले साइनबोर्ड सौजन्य गरेका छौँ, ब्यानर सौजन्य गरेका छौँ, हिँड्दाखेरि आफ्नो खर्चले भाडा निकालेर हिँडेको छौँ। अनि गाउँमा जाँदाखेरि साथीहरूले यसो मिलेर खाना खुवाउनुहुन्छ, आफ्नै आफ्नै व्यक्तिगत स्रोतबाट पार्टी चलाउँदैछौँ हामीले। हेर्नुहोस्,
नेता हुनका लागि प्रयास है
नेता हुन होइन, यो त अब आफ्नो वर्गीय मुक्तिको लागि, जातीय मुक्तिको लागि, लैङ्गिक मुक्तिको लागि, यो कुनै व्यक्तिगत स्वार्थ छैन। मैले व्यक्तिगत स्वार्थमा म डुब्थेँ भने नि सर, मलाई आश्वासन धेरै आए, साथीहरूले अझै पनि फर्किनुहोस्, तपाईँ के खोज्नुहुन्छ दिन्छौँ भन्नुहुन्छ। र अरू साथीहरूको म जान्दिनँ, म चाहिँ व्यक्तिगत स्वार्थको निम्ति राजनीतिमा लागेको होइन। मलाई साथीहरूले भन्नुभयो तपाईँको श्रीमतीलाई त्यत्रो उपप्रमुख बनाएको छ, तपाईँलाई के पुगेन,
जिल्ला समन्वय समितिको।
उपप्रमुख बनाएको छ, तपाईँलाई के पुगेन भन्नुभयो। मैले मेरो एउटै मात्रै क्वेसन, म अझै पनि यत्रो 21औँ शताब्दीमा पनि नेपालमा यो उत्पीडित दलित समुदायहरू एउटा मानव मान मर्यादामा बस्न सकेका छैन। अझै कुवा छोएको न्युमा चाहिँ मान्छे मार्दै कुवामा चाहिँ कुटेर हालिएको छ। अन्तर्जातीय बे गरेको न्युमा चाहिँ मान्छेलाई कुटेर मार्ने क्रमहरू गरिराखिएको छ। हजुर,
माधव नेपालको पार्टीमा लाग्दा जातीय मुक्ति त्यो आन्दोलन सफल होला त?
अब त्यहाँ पनि हाम्रो सङ्घर्ष हो। मैले साथीहरूलाई के भनेको छु भने त्यो पार्टीभित्र पनि सिङ्गो नेपालका चाहिँ लगभग 13-14% अहिलेको अब यो जनगणनाले कति पर्सेन्ट निकालेको छ मैले त्यो बुझ्न बाँकी छ सर। 68को जनगणना अनुसार 13% भन्दा बेसी चाहिँ दलितहरू छौँ। यो एकीकृत समाजवादी पार्टीभित्र पनि यत्रा दलितहरूलाई एउटा भोट ब्याङ्क मात्रै बनाएर हेर्नुहोस्, कुनै राज्यको मूलधारमा ल्याउने कार्यक्रमहरू आएन अनि अभियानहरू आएन। यसमा पनि एउटा पार्टीको झोला बोक्ने झोले मात्रै बनाइन्छ, यहाँ पनि हाम्रो विद्रोह हुन्छ दलितहरूको।
मैले अघि तपाईँलाई एउटा, हुन त तपाईँले भनिहाल्नुभयो हाम्रो केन्द्रले जे गर्छ हामी त्यही गर्छौँ, त्योभन्दा दायाँ बायाँ कतै जाँदैनौँ भनेर।
हजुर,
माओवादी र तपाईँहरूको एकीकरणको सम्भावना चाहिँ, सम्भावना त सम्भावनै सम्भावना, तर कहिले हुन्छ? यो किन छुट्टा छुट्टै पार्टी बनाएर बेकारमा किन खर्च धेरै यति धेरै पिटिराख्या?
अब यो चाहिँ यस्तो हुँदो रहेछ सर, हामीले के हो त भन्दाखेरि तलबाट चाहिँ आफ्ना विचारहरू माथि पठाउने मात्रै हो, गर्ने भनेको माथि उच्च स्तरीय नेतृत्वबाट हुँदो रहेछ। हेर्नुहोस्, हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ एकता गर्दाखेरि तल हामीलाई सोधिएन, गरौँ कि नगरौँ, ठिक छ कि छैन भनेर सोधिएन। हेर्नुहोस्, र अहिले अब एकीकृत समाजवादी र माओवादी बिचमा पनि माथि नेताहरू बसेर ढ्वाङ्गै एकता घोषणा गरे पनि हामी मानिहाल्छौँ। हेर्नुहोस्, हाम्रो त अझै पनि छ भनाइ के छ भने एमालेको साथीहरूलाई पनि हामी के भन्दैछौँ भने चरित्र सुध्रियोस् पार्टी, जुन अहिले केपी ओली प्रवृत्ति हाबी भएको छ सुध्रियोस्, नेताहरू बसेर आलोचना आत्मालोचना गरून्, आफ्नो आफ्नो ठाउँमा कमी कमजोरी महसुस गर्नु र पार्टी एकता गरून्। एमाले अनुहार हेर्ने बित्तिकै दुश्मनी हाम्रो होइन। हेर्नुहोस्, यहाँ त एकीकृत कम्युनिस्ट पार्टी भएको हामी देख्न चाहन्छौँ,
सबै कम्युनिस्ट एक हुन्।
एक हुन् र यो नेपाली जनताको चाहना पनि त्यो छ। हेर्नुहोस्, र एकीकृत समाजवादी हामी एमालेसँग कहिले नमिल्ने भन्ने पनि छैन। हेर्नुहोस्, माओवादीसँग नमिल्ने भन्ने पनि छैन, सबै कम्युनिस्ट पार्टीको एकता होस् भन्ने हाम्रो कामना हो। तर माथि नेताहरूले गरिदिँदैन। हेर्नुहोस्, अब केमा डुब्नु भएको छ, केमा स्वार्थ छ, केमा मनमटाप छ।
त्यो त करिब करिब अब यो निर्वाचन अगाडि त्यो सम्भावना कम होला।
हजुर हजुर,
अब निर्वाचन नजिकिँदै गर्दाखेरि अस्ति काङ्ग्रेसको एकजना जिल्लाको नेताले के भन्नुहुन्थ्यो भने निर्वाचनको बेला पार्टीहरू बीचमा सहकार्य गर्यो भने पनि कम्युनिस्टहरूलाई चाहिँ काङ्ग्रेसमा अथवा रुख चिन्हमा भोट हाल्न एकदम गाह्रो हुँदो रहेछ, गाह्रो मान्दा रहेछन्। त्यसले गर्दा समीकरण गर्नुको पनि अर्थ र औचित्य नहुँदो रहेछ भन्नुहुन्थ्यो। तपाईँको के छ यसमा मत?
अब यो चाहिँ उहाँ नेताले कहाँ विश्लेषण गरेर गर्नुभयो? अब मैले चाहिँ मेरिङदेनको मेरो अनुभव चाहिँ कस्तो छ भने सर, बरु काङ्ग्रेसले अन्तर्घात गरे। हेर्नुहोस्, पहिले गतको स्थानीय निर्वाचनमा त्यहाँ चाहिँ माओवादी र काङ्ग्रेसको गठबन्धन थियो। हेर्नुहोस्, अब काङ्ग्रेसको चाहिँ प्रमुखले जित्नुभयो, माओवादीको उपप्रमुखको उम्मेदवार चाहिँ हार्नुभयो। हेर्नुहोस्, 1000 भोट मात्रै ल्याउनु भयो। हाम्रो कल्पना त्यतिखेरको एमालेको कल्पनाले चाहिँ उपाध्यक्ष जित्नुभयो। त्यहाँ त काङ्ग्रेसले अन्तर्घात गर्यो नि। र पछि टङ्क आङमाङलाई हामीले जिताउँदाखेरि अब माओवादी साथीले के भन्नुभयो भने, हाउ जे भए पनि अलिकति आफ्नो विचार मिल्ने समूहकै अब प्रतिबद्धता चाहिँ राम्रो हुँदो रहेछ भन्ने उहाँहरूले भन्नुभयो। हेर्नुहोस्, र अब हामी पहिले काङ्ग्रेससँग गठबन्धनमा लडेका छैनौँ, त हामी चाहिँ अब एकीकृत समाजवादी र म चाहिँ त्यसरी सन्धि सम्झौता भएपछि अन्तर्घात गर्नु हुँदैन। हेर्नुहोस्, चाहे त्यो नेपालको संविधानले दिएको मापदण्डभित्र गठन भएका नेपालका राजनीतिक दलहरूलाई हामीले दुश्मनी ठान्नु हुँदैन। हेर्नुहोस्, यहाँ कतिपय साथीहरूले हामीले भन्नुहुन्छ तपाईँहरू काङ्ग्रेसमा पसिहाल्नु नि, काङ्ग्रेसकै रुख चिन्ह लिएर अगाडि बढ्दा हुन्छ नि। तर मैले के देखिनँ भन्दाखेरि फरक, एमालेको त्यत्रो दुई तिहाई हाराहारीको सरकारको कार्यक्रम र काङ्ग्रेस सत्तामा रहँदा भएको कार्यक्रममा केही अन्तर देखिनँ मैले। त्यसो भनिरहेको बेला फेरि हामी काङ्ग्रेसमै जान्छौँ भन्ने कुरो त होइन, फरक नपर्दो रहेछ नि त, केही अन्तर छैन त।
त्यसको मतलब मिल्दा पनि कुनै फरक पर्दैन।
अहिले पनि तपाईँ हेर्नु, हाम्रै आफ्नै पार्टीभित्रका साथीहरूले मलाई सोध्नुहुन्छ, फल्ना ठाउँको हाम्रो उम्मेदवार को हो, फल्ना ठाउँको हाम्रो उम्मेदवार को हो। एकदम मनभित्रको साथीसँग पनि यो छलफल छैन हाम्रो। हेर्नुहोस्, फल्नालाई उम्मेदवार बनाउने, फल्नाले तयारी गर्ने भन्ने कुरो। तर यहाँ सिरियसली चाहिँ अत्तालिएको त म त त्यही त विशेष गरी एमालेकै साथीहरू देख्छु। हेर्नुहोस्, काङ्ग्रेसको नेताहरू पनि त्यति साह्रो सिरियस भएको म पाउँदिनँ, तर उहाँहरू चाहिँ किन यति साह्रो सिरियस हुनुहुन्छ मलाई छक्क पर्दैछु। हेर्नुहोस्,
तपाईँहरूलाई त चुनाव सर्दै हुन्थ्यो भन्ने छ, त्यो भएर पनि अलि सिरियस कम हुनुभएको होला।
त्यो त हो नि त, हामी सानो दल छ, अलिक चुनाव सर्दा त अझै अलिक अब कार्यकर्ताहरू उत्पादन गर्थ्यौँ होला, जनताहरूलाई ल्याउँथ्यौँ होला, तर नियम कानुनले दियो भने त सर्दै हुन्थ्यो भन्ने म त ढाँट्दिनँ। हेर्नुहोस्, हो हामी त सर्दै हुन्थ्यो भन्ने पक्षमै छौँ, तर अब नियम कानुनले दिएन, मिलेन, जबरजस्ती सार्नु त मिलेन। हेर्नुहोस्, त्यो त अब हामी त त्यही भन्छौँ नि त, किन ढाँट्नु र यो कुरा त सर्दै हुन्थ्यो भनेर अनुकूलता छैन हाम्रो लागि अहिले। हेर्नुहोस्, अब एमालेको लागि अनुकूलता होला फुटेको बेलामा, हजुर
मङ्सिरसम्म सर्दियो भने सङ्गठन अलिक मजबुत हुन्छ कि कार्यकर्ता घट्छन्?
हुन्छ नि, हजुर होइन मजबुत हुन्छ हाम्रो। हेर्नुहोस्,
सरकारले राम्रो काम गरेन भने त कार्यकर्ता बढ्दैनन् नि, फेरि घट्छन् नि।
होइन त्यो त राम्रो काम गर्नुपर्दछ, सरकारले राम्रो काम गर्ने भने त सर अघि मैले भने नि, हामीले विधि र पद्धति स्थापित गरिसक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले तयार गरिसक्यौँ, स्थानीय सरकार सञ्चालन गर्ने ऐन कानुनहरू बनाइसक्यौँ। अब त्यही मातातमा रहेर सरकारले सञ्चालन गर्ने, एउटा अब जनताको चासो भनेको भ्रष्टाचार चाहिँ अलिक नियन्त्रण होस् भन्ने हो।
अनि देशमा चाहिँ जुन हत्या हिंसाहरू छन् तिनीहरू नियन्त्रित होस् भन्ने हो। अब यो चाहिँ हिजोको जस्तो थियो त्यस्तै देख्छु म हेर्नुहोस् अहिलेको सरकारमा। र अहिले हामी सरकारमा बसेको बेलामा प्रलय जनतालाई ग्वार गर्दै आउने किसिमको काम गर्छौँ भन्दिनँ म त हेर्नुहोस्, किनभने त्यो एउटा सिस्टम बसिसकेको छ मुलुकमा। बजेट आउने, कार्यक्रम विनियोजन गर्ने, बाँडफाँड गर्ने, सञ्चालन गर्ने, योजना सञ्चालन गर्ने, त्यही एउटा विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने हो। तर पनि अब यो एमाले भित्रको जुन यो तानातान, स्वार्थी, गुटबन्दी, पेलापेल, त्यहाँ सही सत्य बोल्ने मान्छेलाई पेलापेलको कारणले गर्दा चाहिँ त्यहाँका साथीहरू चाहिँ आउनको लागि अलिकति हामीलाई आइदिइहाल्थ्यो कि।
आइदिइहाल्थे कि
मैले त अस्ति जिल्ला अधिवेशनमा यहाँ आएर साथीहरूसँग रेला गरेँ हेर्नुहोस्। त त्यस पछाडि एक दुईजना साथीहरू आउनुभयो नि, विद्रोह हुँदैछ नि त, तपाईँले देख्दै हुनुहुन्छ होला, हामीले चाहिँ के अरे खदा लगाइदिएको, प्रवेश गराउँदै गरेको। त्यहाँभित्र एउटा टिम माथिदेखि तलसम्म एउटा पेलाई भोगेर बस्नुभएको छ। अनि कुरा ठिक गर्नुहुन्छ, कुरा ठिक गर्नेलाई नराम्रो देखिन्छ पार्टीभित्र, कहीँ अगाडि बढ्न दिँदैन। हेर्नुहोस् त भीम रावल कामरेडको हविगत के छ स्थिति।
उहाँले पनि ट्र्याकमा त हुनुहुन्न नि त, पार्टीको निर्देशन नीति, तपाईँहरू चाहिँ केन्द्रको नीति निर्देशन हो बहु मान्छु भन्नुहुन्छ, उहाँ मान्नुहुन्न, नमानेपछि त
अब त्यो त उहाँको पनि गलतै हो। अब गर्नु हुँदैन थियो कि विद्रोह गरेर निस्किहाल्नु, त्यहाँभित्र रहेर चाहिँ अब खालि त्यो अब राष्ट्रवादी हुँ भन्दै विद्रोही भन्दै रोही कराई गर्दा उहाँलाई पेलेको पेलेकै गर्छन्, के गर्नु, उहाँ उँभो लाग्न सक्नुहुन्न। हेर्नुहोस् उहाँको टिम देशभरि अन्यायमा परेका छन्, साथीहरू लम्पसार परेको छन्, अब त्यहाँभित्र उहाँहरूलाई छिर्न दिने अवस्था छैन हेर्नुहोस्।
हस्, हामीलाई समय दिनुभयो, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् आनन्द सर, धन्यवाद। मलाई पनि तपाईँले बोलाएर यसो छोटो मेरो विचार राख्ने अवसर दिनुभयो, यसमा तपाईँलाई पनि धन्यवाद।